मन्तव्य गरिदिनु हुन म हाम्रा विशेष अतिथि सेसेहाङ हुक्पा चोङबाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो 19 थरी पोक्लाबङ यक माङ्गेना लुङदुङको प्रतिनिधित्व गर्दै त्यसको अध्यक्षको नाताले, त्यसै गरी किराँत याथुङ चुम्लुङ जिल्ला शाखा तेह्रथुमको अध्यक्षको नाताले र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक सेवारो टक्राउन चाहन्छु। सेवारो। पोक्लाबङ यकलाई आफ्नो माङ्गेना यक मान्ने जो 19 थरी लिम्बूहरू कसैले आफ्नो पुर्खा सेनसाङगुम फेदाफाङबाट छुटिएर आफ्नो मूल पुर्खा मान्दै सात रे नुहाङ अर्थात् सात नुहाङ सात रायहरूको प्रमुख पुर्खा जो तेनाङको सन्तानहरू जतिखेर फेदापको एउटा प्रमुख राजाको रूपमा, प्रमुख पात्रको रूपमा, नामी पात्रको रूपमा तेनाङ कहलिएका थिए एक समय। त्यही तेनाङ मूल पुर्खा मानेर जो सात्रेहरूले तेनाङबाट छुटिएपछि मिङ्स्रा पाएको देखिन्छ। अहिले पङ्गेनाङहरूको वंशावली सरस्वती हेर्दा तेनाङ 17 पुस्तापछि 26औं पुस्ताबाट जो पङ्गेनाङले मिङ्स्रा पाएको पाउन सकिन्छ। पङ्गेनाङ मिङ्स्रा प्राप्त गरेपछि पङ्गेनाङहरू विभिन्न ठाउँमा बसोबास गरिरहेका छन्, जसको प्रमुख थलोको रूपमा यो सिक्वादेन मेन्छ्यायेम गाउँपालिकाको वार्ड नम्बर 6 सिक्वादेन जो प्रमुख थलो आफ्नो ऐतिहासिक थाहा थलोको रूपमा पङ्गेनाङहरूले मान्ने गरेका छन्, आफ्नो माङ्गेना पोक्लाबङलाई मान्ने गरेका छन्। र त्यो सँगसँगै पङ्गेनाङहरू विभिन्न क्षेत्रमा पनि छरिएर बसोबास गरेको पाइन्छ। ती सबै दाजुभाइहरूको, ती सबै पङ्गेनाङ वंशहरूको, पङ्गेनाङ बन्धुहरूको वंशावली आज विमोचन भयो। यो खुसीको सन्दर्भमा, यो ऐतिहासिक सन्दर्भमा हामी सम्पूर्ण थरीहरूले तपाईहरूलाई हार्दिक शुभकामना, साथै तपाईहरूको हरेक क्षेत्रमा चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छौँ। वास्तवमा हामी लिम्बू समुदायहरू, लिम्बू थरीहरू आफ्नो ऐतिहासिक थाथलोहरू खोज्ने क्रममा ऐतिहासिक थाथलोहरूको चिनारी दिँदै आफ्नो वंश बन्धुत्वहरूको एकताको रूपमा हामी सबै पङ्गेनाङ विभिन्न थरीहरू हामी सङ्गठित भएर यसरी ऐतिहासिक कार्यहरू गरिरहेका छौँ। पोक्लाबङ यकको एउटा प्रमुख थरीको रूपमा हामीले पनि पङ्गेनाङलाई स्वीकारिरहेका छौँ। पङ्गेनाङले आफै पनि पोक्लाबङ यक माङ्गेनालाई चाहिँ आफ्नो माङ्गेना यक मानेर उसले दाबी गरिसकेपछि त्यो पोक्लाबङ यक माङ्गेना लुङदुङ जो संस्था बनेको छ त्यसको प्रमुख घटकको रूपमा यो पङ्गेनाङ समाज पनि हो। त्यसैले यो पङ्गेनाङ समाजले पोक्लाबङ यकलाई विकसित बनाउन, पोक्लाबङ यकलाई अझै तपाईँको प्रचार गर्न, अर्थात् पोक्लाबङ यकलाई चाहिँ हाम्रो लिम्बूहरूको 19 थरी लिम्बूहरूको माङ्गेना यक है, हाम्रो माङ्गेना यक हो ऐतिहासिक थलो, हाम्रो उत्पत्ति थलो, हाम्रो थामरुङ हो भनेर चाहिँ पङ्गेनाङहरूले पनि महत्त्वपूर्ण रूपमा आफ्नो त्यो प्रचारको क्रममा अर्थात् आफ्नो अस्तित्व स्थापित गर्ने क्रममा उहाँहरूको पनि महत्त्वपूर्ण then छ। त्यसमा तपाईँहरूको महत्त्वपूर्ण then छ। तपाईँहरूलाई हामी पोक्लाबङ यकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। मलाई लाग्छ पङ्गेनाङहरू तपाईँहरू अत्यन्तै विभिन्न क्षेत्रमा छरिएर रहे पनि तपाईँहरूको व्यक्तित्वदेखि लिएर हरेक क्षेत्रमा तपाईँहरू अग्रसर हुनुहुन्छ जस्तो लाग्छ मलाई। वंशावलीहरू हेर्दा तपाईँहरू ब्रिटिस आर्मीमा मात्रै पनि उच्च पदस्थ स्थानमा चाहिँ त रहेर तपाईँको क्याप्टन हरेक क्षेत्रमा चाहिँ तपाईँको इन्डियन आर्मीदेखि लिएर हरेक यो तपाईँको नेपालको रोजगारीको निजामती क्षेत्रहरूमा, नेपालको शैक्षिक क्षेत्रहरूमा तपाईँहरूको उल्लेखनीय योगदान रहेको पाइन्छ। तपाईँहरूले यसरी आफ्नो वंशज, आफ्नो व्यक्तित्व, आफ्नो समुदायको लागि, समुदायको हितको लागि तपाईँहरूले निरन्तर रूपमा आफ्नो कामहरू अगाडि बढाउनुपर्छ भन्ने मैले अपेक्षा लिएको छु। तपाईँहरूको उन्नति र प्रगतिको लागि, तपाईँहरूको आफ्नो व्यक्तित्व विकास, तपाईँहरूको समुदायको हितको लागि हामी पोक्लाबङ यक माङ्गेना लुङदुङले हरदम रूपमा सहयोग र साथ दिन हामी तयार छौँ। त्यसको लागि पनि तपाईँहरूलाई तपाईहरू सँगसँगै हामी पनि छौँ। त्यसैले अझै पंगेनाङ वंशको विकास र वंशको उन्नतिको लागि तपाईहरू अझै पनि अग्रसर भएर अगाडि लाग्नु पर्दछ भन्ने कुरा हो। यहाँनिर हाम्रो विभिन्न व्यक्तित्वहरू, चिरपरिचित व्यक्तित्वहरू हुनुहुन्छ। पंगेनाङका शिवकुमार दाई आफै पनि लिम्बू समुदायको जो लिम्बूहरूको प्रतिनिधिमूलक संस्था किराँत याक्थुङ चुम्लुङमा चाहिँ नेतृत्व लेभलमा रहेर नेतृत्व गरिरहनु भएको छ। उहाँले हामी सबै लिम्बूहरूको पहिचानको निम्ति अतुलनीय then दिएर अगाडि बढिरहनु भएको छ। उहाँ ब्रिटिस आर्मीबाट रिटायर भएर हाम्रो समुदाय र समाजको लागि यति उल्लेख्य रूपमा खटिरहनु भएको छ कि त्यसको हामीले गर्वका साथ बयान गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यसैले उहाँ मात्र होइन, अन्य पंगेनाङ दाजुभाइहरू त्यत्तिकै रूपमा अगाडि बढिरहनु भएको छ। तपाईँहरूलाई पनि हामी साथ र सहयोग गर्न तत्पर छौँ। यो कुरा पनि तपाईँहरूलाई चाहिँ हार्दिक जानकारी गराउँदै अब पंगेनाङ वंशावली जो दोस्रो संस्करण गरेर प्रकाशन गरिसक्नु भएको छ, यो वंशावलीमा अत्यन्तै महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू समावेश गरेको पाइयो। अन्य वंशावलीहरू हेर्दा तपाईँको एउटा बुकको ठेली जस्तो मात्रै देखिन्छन्, जो चाहिँ तपाईँको विभिन्न कुराहरू त्यहाँ चाहिँ तपाईँको राखे तापनि, विभिन्न कुराहरू समावेश गरे तापनि यो पंगेनाङहरूले निकालेको वंशावली जस्तो चाहिँ अन्य कुराहरू समावेश भएको पाइएन। यहाँनिर हामीलाई अति आवश्यक, हाम्रो चाहिँ लिम्बूहरूको अति आवश्यक अर्थात् पंगेनाङहरूको अति आवश्यक तपाईँको वंशगत संस्कारका कुराहरू, संस्कार संस्कृतिका कुराहरू समावेश गरिएको छ। यहाँ माङ्गेना मुन्दुमहरू समावेश गरिएको छ। यहाँ चाहिँ मृत्यु संस्कारका कुराहरू समावेश गरिएको छ। अर्थात् जीवनमा गरिने कर्मकाण्डहरूको विषयमा यहाँनिर चाहिँ समावेश गरिएको छ। यो अत्यन्तै तपाईँको सान्दर्भिक, अत्यन्तै महत्त्वपूर्ण पुस्तकको रूपमा, दस्तावेजको रूपमा यसलाई लिन सकिन्छ। अन्य वंशावलीहरूमा त्यो पाइँदैन। हामीले आफ्नो वंशावलीमा प्रकाशन गर्ने, यो त पंगेनाङहरूको प्रत्येक घर घरमा यो पुग्छ। यो पुस्तक पंगेनाङहरूको हरेक नानीहरूले यो पुस्तक पढ्छन्। आजका हाम्रा नानीहरूलाई हाम्रो संस्कार संस्कृतिको बारेमा चाहिँ सिकाउन सकिरहेका छैनौँ। त्यसैले यो पुस्तकले चाहिँ महत्त्वपूर्ण काम गर्छ जस्तो लाग्छ। वंशावलीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा समेटेको छ पंगेनाङ वंशावलीमा यो प्राप्त गरियो। अन्य हुक्पा चोङबाङहरूमा पनि त्यो छैन। लुम्बुङाहरूको वंशावलीमा चाहिँ माङ्गेना मुन्दुम समावेश गरिएको छ। यहाँ पनि माङ्गेना विधिका कुराहरू छन्, तर माङ्गेना मुन्दुम पनि अलिकति हालेको भए अझै राम्रो हुन्थ्यो। खाउमाको कुराहरू छन्, खाउमा विधि यस्तो हो, तर खाउमा गर्दा चाहिँ के के गर्नुपर्छ त्यो कुरालाई पनि अलिकति समेटेर खाउमा गर्दा चाहिँ तपाईँको चाहिँ पक्ष विपक्ष अर्थात् तपाईँको तुम्याङ र फेदाङमाले वाचन गर्ने कुराहरूलाई पनि अलिकति समेटेको भए अझै राम्रो हुन्थ्यो। त्यो चाहिँ भावी पुस्ताले सिक्दै जान्छन्, अहिले बिर्सिसकेका छन्। त्यसैले हाम्रा सबै संस्कार संस्कृतिहरू बिर्सिएपछि हाम्रा समुदायहरू, हाम्रा भावी पुस्ताहरू चाहिँ धर्मान्तरण भइरहेको छ। यो कुरालाई हामीले रोक्नुपर्छ। यो कुरालाई चाहिँ हामी यस्ता खालका थरगत सहयोगहरूले चाहिँ यो कुरामा ख्याल गर्नुपर्छ।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।